कुसुन्डाको कुराहरू पनि छ। कुसुन्डाको पनि अब भाषा नै लोप हुन लाग्यो, भाषा पनि ज्ञान दिलाउनु पर्यो भन्ने कुरा पनि आइरहेको छ। यो कुरा पनि त्यतातिर पनि हामीले सीमान्तकृत वर्गहरूलाई हेर्नुपर्ने भइरहेछ। आदिवासी जनजाति कुराहरू पनि भयो, त्यसमा पनि हामी कसरी अगाडि बढ्न सक्छौँ, उहाँले रिपोर्टको कुराहरू पनि गर्नुभयो। अब हो हाम्रो अब सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको अब छैन, यो चिन्ताको विषय छ। हामी लागि पनि राखेका छौँ, गरी पनि राखेका छौँ, कसरी गर्न सकिन्छ हामी सिफारिस कार्यान्वयन पूर्ण रूपमा गर्न सक्छौँ भने हामी लागिरहेका छौँ। अब हेरौँ कतिसम्म कुराहरू छ। र आज चाहिँ यहाँले जुन समावेशको कुराहरू छ धेरै धेरै छ। अब यहाँले जुन हाम्रो त्यस बेलामा चाहिँ घोषणापत्र जारी भएको थियो र घोषणापत्रको साथसाथै चाहिँ प्रतिबद्धता पनि व्यक्त गरेको छ। आज महिला दिवस हो। महिला दिवसमा यहाँहरू सबै शुभकामना पनि छ, त्यो कुरा पनि उल्लेख छ। महिलाहरूको कसरी उ गर्ने भन्ने कुरा चाहिँ यहाँ मैले टिपेर यहाँ भन्दा चाहिँ के छ भनेदेखि लैङ्गिक समानताको नीति जुन छ सरकारको 2017को, त्यसलाई लागू गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यहाँ परिराखेको छ। त्यो कुरा मैले यहाँ सान्दर्भिक लाग्यो। लैङ्गिक मूल प्रवाहकरणमा चाहिँ गति दिनु पर्यो, यसलाई अघि बढाउनु पर्यो, दिगो रूपमा लगाउनु पर्यो भन्ने कुरा पनि हाम्रो उयसमा घोषणापत्रमा उल्लेख भएको छ।